मानवीय जीवन उद्धारको सबैभन्दा सरल तर प्रभावशाली माध्यम हो रक्तदान। वैज्ञानिक प्रगति, संस्थागत सेवा र स्वयंसेवी अभियानले रक्तदानलाई सुरक्षित र सहज बनाएको छ। मानवताको सबैभन्दा व्यवहारिक सेवामध्ये महत्त्वपूर्ण र प्रमुख सेवाको रूपमा लिइने रक्तदान गर्नु मानवीय कर्तव्य पनि हो।
रक्तदान सामाजिक सेवा मात्र होइन, मानव जीवन जोगाउने महान कर्म पनि हो। कुनै पनि खालको प्रवचन वा नाराभन्दा बढी शक्तिशाली हुन्छ बिना स्वार्थ दिएको एक युनिट रगत, जसले एउटा जीवनलाई मृत्युको मुखबाट फर्काउन सक्छ। आधुनिक स्वास्थ्य सेवामा रगतको आवश्यकता दैनिक रूपमा बढिरहेको छ। दुर्घटना, शल्यक्रिया, प्रसुति, क्यान्सर उपचारदेखि लिएर विभिन्न दीर्घ रोगका बिरामीलाई रगत अपरिहार्य छ। समाजमा रक्तदानप्रति जति चेतना फैलिनुपर्ने हो त्यस्तो भएको देखिँदैन। रक्तदान जीवनदान भन्ने नारा मानवतावादको सबैभन्दा व्यावहारिक स्वरूप हो। आधुनिक वैज्ञानिक रक्तदानको इतिहास सन् 1901बाट सुरु भएको हो। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको समयमा लाखौं घाइते सैनिकलाई बचाउन रगतको आवश्यकता असाधारण रूपमा बढ्यो। यही आवश्यकता पूरा गर्न स्थायी रक्त बैङ्क स्थापनाको अवधारणा जन्मियो। 1937मा अमेरिकाको सिकागोमा पहिलो आधुनिक रक्त बैङ्क खोलियो, जसले विश्वभर रक्तदान संस्कृतिलाई संस्थागत बनायो। नेपालमा नियमित, सुरक्षित र संस्थागत रूपमा रगत सङ्कलन गर्ने काम सन् 1966देखि नेपाल रेड क्रस सोसाइटीले सुरु गर्यो। आज मुलुकभर 100 भन्दा बढी रक्त सेवा केन्द्र सञ्चालनमा छन्, जहाँ हजारौं स्वयंसेवी दाताहरूले निस्वार्थ योगदान दिइरहेका छन्। उनीहरूकै कारण नेपालमा हरेक वर्ष हजारौं जीवन जोगिन पाएका छन्। कतिपय मिथक र अनावश्यक डरका कारण धेरै मानिसहरू अझै पनि रक्तदान गर्न हिचकिचाउँछन्, तर वैज्ञानिक तथ्य अनुसार एउटा स्वस्थ वयस्क व्यक्तिले रक्तदान गरेको हरेक 3 महिनामा सजिलै रगत पुनः उत्पादन गर्छ। रक्तदानले स्वास्थ्यमा कुनै नकारात्मक असर पार्दैन। नियमित रक्तदानले रक्तचाप, आइरन सन्तुलन र मुटुको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने स्वास्थ्यकर्मीहरू बताउँछन्। रगतको अभावका कारण अस्पतालमा गरिने इमर्जेन्सी खोजी अझै चुनौतीको विषय बनेको छ। कुनै पनि बेला हाम्रो परिवार, साथी वा आफन्तलाई रगतको आवश्यकता पर्न सक्छ। त्यसबेला कसैको निस्वार्थ योगदानले मात्र जीवन जोगाउन सक्छ। त्यसैले रक्तदानलाई कसैले मागेपछि गर्ने दया होइन, सचेत नागरिकको दायित्वका रूपमा लिन आवश्यक छ। समाजलाई रक्तदानप्रति थप जागरुक बनाउनु आजको आवश्यकता हो। विद्यालय, कलेज, कार्यालय, स्थानीय संस्था, सञ्चार माध्यम तथा युवा समूहहरूले नियमित अभियान चलाउनुपर्छ। सरकार र स्वास्थ्य संस्थाहरूले रगत सङ्कलन, भण्डारण र वितरण प्रक्रियालाई पारदर्शी र सहज बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।